तीज आए जस्तो भइरहेको छ। तीजको रहर आयो भरिलाई, तीजको रहर आयो भरिलाई। ओ एकाउन्टेन्ट म्याम, हाम्रो रिना म्याम, हाम्रो प्यारी म्याम, हाम्रो म्यामले कति खानुभयो?
एकदम बिन्दाससँग खाइयो, एकदम आनन्द आयो।
हेलो साथीहरू, welcome back to our YouTube channel. अब चाहिँ म हाम्रो स्कुलमा आइपुगिसकेको छु। आज चाहिँ हाम्रो स्कुलमा तीज विशेष दर खाने कार्यक्रम परेकोले हामीहरू चाहिँ आमा छोरीहरू रेडी भएर हामी स्कुलतर्फ लाग्दैछौँ दर खानको लागि। यहाँ चाहिँ लगभग लगभग म्यामहरू पनि रेडी भएर आइसक्नु भएको छ। मेरो चाहिँ रुम नजिकै भएको हुनाले चाहिँ म छिट्टै घरमा गएर छिट्टै आइसकेको छु। अनि यहाँ चाहिँ राधा चाहिँ स्कुलमा आउन बित्तिकै आफ्नो साथीहरूसँग खेल्न खोजिहाल्छिन् कि। राधाको फेरि आज खुट्टा फ्र्याक्चर भएको छ। हिजो चाहिँ साइकल सिक्ने बेला लोटेको थिइन् राधा। अनि उसलाई चाहिँ त्यही भएर मैले खासै धेरै हेभी लुगाहरू लगाइदिएन, किनभने खुट्टामा चोट लागेको छ। खुट्टामा चोट लागेको हुनाले हेभी लुगाहरू लगायो भने हिँड्न अप्ठ्यारो हुन्छ भनेर मैले खासै हेभी लुगाहरू चाहिँ लगाइदिएको छैन। अब चाहिँ हाम्रो म्यामतिर लागौँ है त। वाउ वाउ वाउ, यहाँ हेर्नुहोस् ल, हाम्रो म्यामहरू यति राम्रो राम्रो भएर बस्नुभएको छ, साडी लाएर तीज बल्ल तीज आए जस्तो भइरहेको छ। अनि म चाहिँ छु यहाँ हाम्रो म्यामहरूसँग। ह्याप्पी तीज। अरू म्यामहरू चाहिँ भित्र हुनुहुन्छ। यहाँ हाम्रो विष्णु म्याम पनि एकदम राम्रो देखिनु भएको छ। हाम्रो मैया म्याम, हाम्रो आदरणीय भाइस प्रिन्सिपल दुर्गा लम्साल म्याम पनि एकदमै राम्रो देखिनु भएको छ। अनि त्यसपछि हाम्रो अस्मिता म्याम अनि हाम्रो लीला म्याम, हामीहरू सबै आज चाहिँ एकदमै रमाइलोसँग तीज मनाउन जाँदैछौँ। ल हेर्नु होला है त, हामीसँग लास्टैसम्म हेर्नु होला। हाम्रो आजको यो तीज भ्लग, तीज रमाइलो कस्तो छ कमेन्ट पनि गर्नु होला। वा, हाम्रो एकदमै राम्री प्रियङ्का म्यामको पनि यहाँ इन्ट्री भइसकेको छ। होइन, यो हाम्रो विजया म्याम कहाँ हो कि? विजया म्याम कहाँ हो कि? हजुरलाई खोजिरहेको छु मैले। हजुरको छोरी हेर्नुहोस् त, हजुरलाई खोज्दै आउनु भएको छ। मैले भेटाइदिएँ नि हजुरको मामुलाई। ल जाउँ छिटो, नाच्न हतार भइसक्यो, खान हतार भइसक्यो। हजुर नभए त हामी कसरी खाने हो कि? ल हिँड्नु, जाम जाम। अनि मैले हाम्रो एकाउन्टेन्ट म्यामलाई त देखिरहेको छुइनँ। हाम्रो म्याम, ओ एकाउन्टेन्ट म्याम, हाम्रो रिना म्याम, हाम्रो प्यारी म्याम, हाम्रो एकाउन्टेन्ट म्याम चाहिँ एकदमै राम्रो देखिनु भएको छ आज साडी लाएर है। ल हाम्रो एकाउन्टेन्ट म्याम कस्तो देखिनु भएको छ कमेन्ट पनि लेखिदिनु होला है त। अब म चाहिँ हाम्रो एकाउन्टेन्ट म्यामलाई लिएर लागेँ दर खान अनि नाच्न पनि। अब चाहिँ हामी दर खान, पहिला दर खाएर टन्न पेट अगाउने, त्यसपछि चाहिँ छमछम नाच्नेवाला छौँ साथीहरू। हामीसँगै रहनु होला है त। म पनि छु है साथीहरू, मलाई नछुटाउनु होला। आफू आफू एक्लै एक्लै फोटो भिडियो खिच्ने, हामी पनि यसरी पोज दिन्छौँ नि त है। राम्रो भएर सजेर आइसकेपछि फेरि फोटो सेसन नगर्ने त भन्ने फेरि हुँदै हुँदैन क्या। हाम्रो म्यामहरू पछाडि फोटो सेसन गर्दै हुनुहुन्छ, म पनि यहाँ गएर मिसिहालेँ है त। फेरि कति तीजको रहर आयो भरिलाई, तीजको रहर आयो भरिलाई, गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी। हामीहरू त फोटो सेसन गर्दैछौँ है साथीहरू, यसो रमाइलो। हाम्रो म्यामले चाहिँ एकदम राम्रो गीत गाउनु भएछ। हामीहरू चाहिँ यसो अब फोटोको तयारी, फोटो। अब चाहिँ हामीहरू एकछिन छमछम नाचेर थाकेर अनि त्यसपछि बल्ल हामी दर खानेवाला छौँ साथीहरू। यहाँ चाहिँ हाम्रो म्यामहरू चाहिँ नाच्नको लागि रेडी भएर बसिसक्नु भएको छ। स्पेसली त हाम्रो अम्बिका म्याम अनि हाम्रो खनाल म्यामहरू चाहिँ, अनि हाम्रो आदरणीय vice principal ma'am Durga ma'am नाच्न भनेपछि एकदमै रहर गर्नुहुन्छ।
अब चाहिँ यहाँ पछाडि देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो स्कुलको सर म्यामहरू सबै मिलेर एकदम राम्रो डान्स गरिराख्नु भएको छ। दर खाएर टन्न भएर एकदम दह्रो भएर सबै शिक्षक साथीहरू छमछम नाचिराख्नु भएको छ। यहाँ चाहिँ आदरणीय विवेसा अध्यक्ष sir, principal sir, vice principal ma'am र सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू मिलेर एकदम राम्रोसँग तीजको दर खाइसकेर छमछम नाचिराख्नु भएको छ। अनि लीला म्याम चाहिँ म चाहिँ छुटेँ है साथीहरू भनेर चाहिँ आफू पनि यहाँ नाचमा सामेल भइसक्नु भएको छ। यसरी सम्पूर्ण शिक्षक साथीहरू मिलेर नाचेको देख्दाखेरि चाहिँ साथीहरू बल्ल चाहिँ तीज लागे जस्तो चाहिँ अनुभव भएको छ।
अब चाहिँ हामी तीजको दर खान लागिरहेका छौँ। यो चाहिँ मेरो भाग, यो सब खाएर चाहिँ आज चाहिँ एक्लै खान सकिन्छ कि सकिन्न, पच्ने हो कि पच्ने होइन है साथीहरू। अलि टन्नै खानु होला है म्याम, अलि मोटाउनु होला बेसरी। अनि यहाँ चाहिँ हाम्रो राधा रानीले खाइराख्नु भएको छ। यहाँ चाहिँ सुशील हुनुहुन्छ, हाम्रो सानी संस्कृति। अनि म चाहिँ यता, यो चाहिँ यत्रो ठुलो यो भाग चाहिँ मेरो हो, म चाहिँ खान सक्छु कि सक्दैन। हाम्रो खनाल म्यामले कति खानुभयो दर?
धेरै खाएँ, तर यस्तो गर्मी भयो, पसिना आयो।
म्यामले?
धेरै धेरै खाएँ।
हाम्रो म्याम र म त सँगै खाएको हो, कति हो कति खान त। यहाँ म्यामहरू फेरि टिकटक बनाउन बिजी हुनुहुन्छ कि। Hi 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 hi. Hello ma'am, के खाँदै हो कि यसरी एक्लै एक्लै हामीलाई नदिने?
दर भनेको त दह्रो दही पो रहेछ त। सिस्टरहरूले खानुभयो कि नै त आज? दर खाइयो। अनि म्यामले कति खानुभयो?
बिन्दाससँग खाइयो, एकदम आनन्द आयो।
हामीहरू चाहिँ सबै दर खाएर टन्नै भएर अब चाहिँ हामी डान्स गर्दैछौँ। यसो खाएको पचाउनु पनि पऱ्यो, होइन त दिदीहरू? हाम्रो सिस्टरहरू पनि नाच्नुहुन्छ, हाम्रो म्यामहरू पनि नाच्नुहुन्छ। हामीहरू सबै अब एकछिन नाचेर रमाइलो गर्नेछौँ। हामीहरू चाहिँ दर खाएर, नाचेर, धेरै रमाइलो गरेर पनि सकेर अब हामी त घरतिर लागिसकेका छौँ, है सानी? आज चाहिँ एकदमै रमाइलो भयो, दर खाने कार्यक्रममा एकदमै रमाइलो भयो, एकदम रमाइलो अनुभव गऱ्यौँ हामीले, हो कि होइन? ल, आजलाई चाहिँ यति नै। तपाईँहरूलाई चाहिँ आजको यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। Thank you for watching. Bye bye. See you in next video. Bye bye.